जिल्ला अस्पताल खोटाङलाई बीमा बोर्डले बीमा बापतको भुक्तानी नगर्दा औषधी खरिदमा समस्या भएको छ। बोर्डले बीमा बापतको रकम भुक्तानी नगर्दा चालु आर्थिक वर्षका लागि औषधी खरिद गर्न नसक्दा बीमा कार्यक्रम अन्तर्गत स्वास्थ्य सेवा प्रवाहमा समस्या हुने अवस्थामा पुगेको हो। जिल्ला अस्पताल खोटाङका प्रमुख डाक्टर रूपेश सङ्ग्रौलाका अनुसार आर्थिक वर्ष 2081-82 को बीमा बापतको 4,25,44,694 मध्ये 3,47,85,649 रुपैयाँ भुक्तानी हुन बाँकी छ। 77,59,045 रुपैयाँ भने पेस्की बापत बीमा बोर्डले पठाएको सङ्ग्रौलाले बताएका छन्। भुक्तानी हुन बाँकी रकम उपलब्ध नहुँदा चालु आर्थिक वर्षका लागि बीमा बापतको औषधी खरिद गर्न नसक्ने अवस्थामा पुगेको सङ्ग्रौलाको भनाइ छ।
नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रममा चाहिँ मेन अहिले भुक्तानी समयमा सरकारी अस्पतालहरूलाई, अब सेवा बिन्दु भनेर तोकेको अस्पतालहरूलाई भुक्तानी दिन नसक्नाले बिमाको नियमित सेवा प्रवाहका लागि आवश्यक पर्ने औषधि, ल्याब केमिकलहरू नै अब अस्पतालले व्यवस्थापन गर्न गाह्रो भएको अवस्था छ। उदाहरणको रूपमा हाम्रो खोटाङ जिल्ला अस्पतालकै अब बिमाको अहिलेसम्म 3 करोड 47 लाख रुपियाँ हामीले जुन दाबी गरेका छौँ, त्यो पैसा आएको छैन। अब जुन हामीले टेन्डर प्रोसेसबाट औषधि उपकरणहरू, जुन ल्याब केमिकलहरू बिमाबाट जुन हामीले सेवा प्रवाह गरेर हुन्छौँ दिएको, त्यसको भुक्तानी पनि तिर्न नसक्नाले अब औषधि व्यवस्थापनको लागि पनि एकदमै बिमाको कारणले गर्दाखेरि पनि चुनौती अहिले पछिल्लो चरणमा थपिएको अवस्था छ।
जिल्ला अस्पतालमा अस्पताल व्यवस्थापन समितिले फार्मेसी सञ्चालन गरी सङ्घीय सरकार अन्तर्गत बीमा कार्यक्रमबाट स्वास्थ्य सेवा प्रवाह भइरहेको सङ्ग्रौलाले बताएका छन्। यस अन्तर्गत 261 प्रकारको औषधि वितरण गर्ने गरेको समेत सङ्ग्रौलाले सुनाएका छन्। सङ्ग्रौलाका अनुसार अहिले 60 लाख बराबरको औषधि मात्र स्टक छ। उक्त औषधिले करिब 2-2.5 महिना मात्र पुग्ने भएकाले त्यसपछिका लागि भने औषधि खरिद गर्ने रकम नहुँदा समस्या आइपरेको सङ्ग्रौलाले जनाएका छन्। औषधि खरिद गर्न रकम नहुँदा बीमा कार्यक्रम अन्तर्गत स्वास्थ्य सेवा प्रवाह गर्न समस्या भएको सङ्ग्रौलाको भनाइ छ।